के गरेको रे सरू?
घिउ पकाएको, घिउ खारेको।
घिउ खारेको?
एकदम यो डाँडादेखिको घिउ हो कि, यता देखाउनु न।
आम्मामा, कत्रो धेरै नि एकैचोटि।
मात्र 3 केजी हो।
3 केजी।
डाँडाको घिउ है, तर एकदम माथि तप्पेको।
तप्पेको।
सीताको माइतको पाक्नु लाग्यो, यस्तो मजाले यो तैरिसक्यो, पाक्नु पाक्नु लाग्यो।
तैरिसकेपछि रहेछ नि।
अघि तपाईँले नि मही बनाएर अनि पाक्यो भनेको होइन,
के बनाएर?
मही मात्रै बनाएर। अब उम्ल्यो भने अब पो उम्लिन्छ त्यही,
ए त्यसो भए हौ।
तर नउम्लिनु पर्ने।
ए
बुढाको लागि नि हौ, के गर्नु,
म फेरि यस्तो मात्रै
बुढालाई यति धेरै माया गर्छु, देख्दैन है, कराएको मात्रै देख्छ।
खाने मान्छे, म यस्तो मात्रै हो। कसले?
तपाईँले कतिखेर कराएको भन्नुहुन्छ नि, मलाई माया गरेको।
म त देख्दिनँ त, म त भन्दिनँ त। आगो पनि राम्रो बल्दो रहेछ नि यस्तोमा।
यो नयाँ उस के अरे देखाइदिनु न, यस्तो भट्टी टाइपको होला नि, नयाँ चुल्हा,
नयाँ चुल्हा, सुधारिएको चुल्हा
यो फलामको चुल्हा।
राम्रो बल्दो रहेछ होइन? धुवा जाने ठाउँ पनि माथि
चिम्नी चिम्नी।
चिम्नी।
अब चाहिँ पाक्न पाक्न लाग्यो।
ओके, मलाई सम्झेर घिउ मगाएर मजाले खारिदिएकोमा बुढीलाई धेरै धेरै धन्यवाद।
Thank you भन्नु न, Thank you भन्नु न।
Thank you, धेरै धेरै धन्यवाद।
okay, नयाँ आगो फुक्ने ठाउँमा
हस्।
ल ल गयो। अब चाहिँ उचाल्नुपर्छ।